साथीहरू नमस्कार अनि स्वागत छ च्यानलमा। आज पनि म हजुरहरू समक्ष छोटो भ्लग लिएर उपस्थित भएको छु। आजको भ्लग भने फिसिङ कन्टेन्ट नभएर मोरोनी कोमोरोसको समुद्री किनारको छोटो एक्सपिरियन्स हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। साथीहरू, तपाईँहरूलाई थाहै छ अहिले म देशमा छुइनँ र फिसिङ कन्टेन्ट उपलब्ध गराउन सक्दिनँ साथीहरू, सकेको छैन। मलाई पनि दुःख लागिरहेको छ र म छिट्टै घर आएपछि फिसिङ कन्टेन्ट लिएर उपस्थित हुने बाचासहित आउनुहोस् साथीहरू, भिडियोतर्फ लागौँ। यो सबै ढुङ्गाहरू साथीहरू ज्वालामुखी विस्फोट भएर निस्केको क्राभसको म्याग्माको उहरू हो साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। समुद्रको किनारमा एकदम रमाइलो गर्दै हाम्रो साथीहरू सँगै हुनुहुन्छ।
चलो, हम लोग नॉर्थ का आदमी साउथ अफ्रीका में आके हवा खा रहे हैं, है ना। ज्वालामुखी का मैग्मा में बैठने को मौका मिला है।
Volcano, the island of volcano.
यार
Island of volcano.
यो सबै यो ढुङ्गाहरू पुरै ज्वालामुखीको म्याग्मा हो र एकदम मजा आइरहेको छ। सेम रुखहरू त नेपालको जस्तै फुलहरू। सिर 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 हावा चलिरहेछ। Yeah.
Water is very blue, huh?
Yes, because sky is clear, that's why. यहाँ जहाजहरू आउने जाने गरिरहन्छ साथीहरू, पोर्ट नजिक भएको हुँदाखेरि। र यो ज्वालामुखीले फुटाएको यो सबै म्याग्माहरू लाभा भनिन्छ जो, यो आएर यहाँ सेलाएर बनेको टापु हो यो कोमोरोस। कोमोरोस हो यो मोरोनी भन्ने ठाउँमा। अत्यन्तै सुन्दर दृश्य छ साथीहरू, रमाइलो।
धेरै पछि भिडियो बनाउने मौका पाएको छु साथीहरू। जमिनमा आएको थिएँ म, त्यही भएर देख्न सक्नुहुन्छ। म हजुरहरूलाई यहाँको लोकेसनको हरेक तस्बिरहरू भिडियो बनाएर प्रस्तुत गर्नेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। एकदम यो होटल हो, होटलको लोन हो। यो कदमको बुट्टा छ यहाँ, यिनीहरू नारियल हो, नारियलको बुट्टा। एकदम यो उताबाट छिरेर ढाड आइरहेको छ। यहाँ माथि माथि गङ्गटा आएको छ साथीहरू, बहुत बाटो। मलाई देखेर भाग्यो। धेरै नदेखेँ, कति बाटो। यो गुयालोको फुल हो साथीहरू, गुयालोको फुलको बुट्टा।
मैले यो होटलको बाहिरको दृश्यहरू पनि म देखाउन चाहेँ साथीहरू, हल्का यहाँको परिवेश कस्तो छ भनेर। यो सबै ज्वालामुखी विस्फोट भएर निस्किएको पहाडहरू हो। र यहाँ पनि हुँदो रहेछ यो कदमको बुटा। यो कदमको बुटा हामीले कदम भन्ने गर्छौँ नेपालमा। अगाडि रोड, सानो आइल्यान्डको सानै व्यवस्था, बजारहरू यही हो साथीहरू। जेसिबीहरू। हामी एयरपोर्टतिर जाँदै फ्लाइटको लागि। मेवा पाकेर एकदम पहेँलो। फाइनली कोमोरोस मोरोनीको एयरपोर्टमा आइपुग्यो। र यहाँबाट हामी अकबरतर्फ जाँदैछौँ। फोरम इथियोपियन फ्लाइट समुद्रको छेउमा। फाइनली इथियोपिया ल्यान्डिङ भयो। सायदै एकदम ठुलो छ यो इथियोपियाको एयरपोर्ट भने टर्मिनलहरू।
अपना कौन सी कंट्री में?
Luggage collection.
Finally साथीहरू, हामी अब एयरपोर्टबाट निक्लिएर पोर्टतर्फ जाँदैछौँ। यो ओमान मस्कट पोर्ट जाँदैछौँ हामी। यो सुरुङ हो, अन्डरग्राउन्ड सुरुङ। अरू देशहरूमा यति विकसित छ, यत्रो यत्रो ठुल्ठुलो पहाडहरू चिरेर यत्रो यत्रो सुरुङहरू बनाएर एकै मिनटमा निस्किने व्यवस्था छ साथीहरू। कहिले होला हाम्रो देशमा है यस्तो बाटोहरू हुने, यस्तो राम्रो सडकहरू निर्माण हुने? देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम चकाचक छ सबै चारैतिर। सम्पूर्ण भ्यूहरू त मैले क्याप्चर गरेको छैन साथीहरू, छोटो छोटो तपाईँहरूलाई मैले देखाउँदैछु। अब हामी पोर्टतिर पुग्न लागिसकेका छौँ। हाइवेमा देख्न सक्नुहुन्छ हजुरहरूले, व्यवस्था एकदम राम्रो। यो गाउँहरू हो हाइवेको। गर्मी एकदमै छ र यो साइडमा राखेको ठुलो ठुलो पानीको ट्याङ्कीहरू मान्छेहरूलाई खाना पानी पिउनको लागि व्यवस्था पनि गरिएको हुँदो रहेछ साथीहरू यहाँ। एयरपोर्टबाट पोर्टको दूरी हामी 7-8 घन्टाको सफर तय गरेर हामी अब पोर्टमा पुग्न लागिसकेका छौँ साथीहरू। अब 4-5 किलोमिटर बाँकी छ। यस्तै रमाइलो भिडियोहरू लिएर फेरि म उपस्थित हुनेछु साथीहरू। यसपालि भने म देशमा छुइनँ, फिसिङ भ्लगहरू लिएर म उपस्थित हुन पाएको छैन। भिडियो कन्टिन्युटीको लागि यस्तै भिडियोहरू मैले हालिरहनेछु। हेरेर मलाई साथ र सपोर्ट दिनुहुन म हार्दिक अनुरोध गर्दै अब हामी गेटमा आइसकेको साथीहरू, अहिलेलाई भने म बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा उपस्थित हुने बाचासहित अहिलेलाई बाई बाई।